यो पटक पटक सरकार समीकरण जे जे परिवर्तन हुँदै आयो, आम जनता देशका लागि भनियो, तर आम मान्छेहरूको गुनासो आक्रोश त्यो बाँकी नै रहेछ। भदौको आन्दोलनमा त्यो पनि देखियो। समग्र समाधान चाहिँ के हुन्छ, के भयो भने आम मान्छेहरू चाहिँ त्यो गुनासोबाट मुक्त हुन्छन्?
समग्र समाधानको लागि कतिपय हाम्रा संविधानमा संशोधन गर्न आवश्यक छ। खास गरिकन निर्वाचन प्रणाली बदल्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को हाम्रो संविधानले एक पछि अर्को यस्तो संरचना बनायो जसले हाम्रो खर्च व्यापक बढेको छ, त्यसमा हामीले बहस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारण अहिलेको समस्याको समाधान प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने बहस पनि भएको छ, त्यो कुरा होइन भन्ने निष्कर्ष छ मेरो चाहिँ। हाम्रो जस्तो एउटा खालको फ्रजाइल लाइनमा अथवा तपाईँको भूराजनीतिमा अलिकति जटिलता ठाउँमा चाहिँ आवेश र उत्तेजनामा आएर प्रमुख कार्यकारीमा जानु उपयुक्त हुँदैन। तर कुनै एउटा दलको बहुमत ल्याउने कुरा सुनिश्चित गर्ने पार्लियामेन्ट्री डेमोक्रेसीभित्र भन्ने चाहिँ हामीले संविधानमा सुधार गर्नुपर्छ।
त्यो भने चाहिँ व्यवस्था विधिमा पनि हामीले प्रयोगशाला जस्तो बनाउन थाल्यौँ भन्ने हो तपाईँको टिप्पणी चाहिँ।
हामीले चाहिँ एउटा पार्लियामेन्ट्री सिस्टमबाटै बहुमत हासिल गर्नका लागि जस्तै हामीले प्रत्यक्ष निर्वाचितको माथि प्रतिसभा निर्माण गरेर समानुपातिक राष्ट्रिय सभा बनाउन पनि सक्छौँ, या पार्लियामेन्ट्री थ्रेसोल्डलाई हामीले 10% बनाएर अगाडि बढ्न पनि सक्छौँ। यस्ता खालका हामीले इन्स्टिट्युसनमा चाहिँ रिफर्म गर्न सकियो भने फेरि बहुमत नआउला भन्न चाहिँ सकिँदैन। तर यही प्रणालीभित्र 3% पार्लियामेन्ट्री थ्रेसोल्ड, यही समानुपातिक, यही खालको प्रणालीभित्र त धेरै जटिल विषय हो भन्ने कुरा हामी दलको नेता भएको हिसाबले, दलको कार्यकर्ता भएको हिसाबले भन्ने कुरा एउटा पार्ट हो। तर तपाईँको रियलिस्टिक भएर चाहिँ तपाईँको विश्लेषण गर्नुभयो भने त फेरि यो प्रणालीभित्र कुनै पनि एउटा दलले बहुमत ल्याउने कुरा त फलामकै चिउरा छ नि।
प्रदेशका विषयमा पनि प्रश्न उठेका छन्।
बहुत उठेका छन्, बहुत धेरै उठेका छन्। म त सैद्धान्तिक रूपमै यो सङ्घीयता नेपालमा ल्याउने कुराप्रति मेरा प्रश्न थिए। जस्तै सङ्घीयता दुईटा कारणले आउँछ भन्छ, एउटा चाहिँ तपाईँको भूगोल ठुलो भयो, जनसङ्ख्या धेरै भयो भने त्यसलाई पारिस्थितिक रूपमा व्यवस्थापन गर्न, अरू कुनै पनि देशमा जातीय द्वन्द्व भयो भने त्यो जातीय द्वन्द्वलाई चाहिँ व्यवस्थापन गर्नका लागि सङ्घीयता अवलम्बन गरिन्छ। नेपालमा दुईटै मोडल होइन, न हामीसँग जनसङ्ख्या ठुलो र भूगोल ठुलो, न हाम्राको त्यति बेलाको चाहिँ युद्ध माओवादीको जनयुद्ध चाहिँ कुनै जातीय द्वन्द्व थियो, तर हामीले त ल्याइहाल्यौँ। अब ल्याएपछि फेरि तपाईँको चलाउन थाल्यो भने धेरै समस्या होला। तर यसलाई कसरी अझ व्यवस्थित बनाउने, खर्च कम गर्ने बाटोमा लाने भन्ने सन्दर्भमा हामीसँग धेरै आइडियाहरू छन्। ती आइडियाहरू हामीले फ्लड गरौँ र कहीँ न कहीँ यही अवस्थामा प्रदेशलाई सञ्चालन गर्न गाह्रो छ भन्ने कुरा त आम नागरिकले बुझ्नुभएको छ, स्वयं प्रदेश सञ्चालन गर्ने मुख्यमन्त्रीजीहरूले पनि बुझ्नु भएको छ, स्वयं प्रदेशका माननीयज्यूहरूले पनि बुझ्नु भएको छ। यो प्रकारले चाहिँ सङ्घीयता नेपालमा रहन सक्दैन, यसलाई चाहिँ नयाँ ढङ्गले चाहिँ मोडिफाई गरेर जानुपर्छ भन्ने कुरामा त मान्छेको विचार बनेको छ भन्ने मलाई लाग्छ।
हस्, यसमा।